This episode of Hamro Story is proudly brought to you by our amazing sponsors. Thank you for supporting community voices, culture, and stories that matter. We couldn't do it without you.
हाम्रो स्टोरी, हामी सबै एक छै, हामी सबै नेपाली छोरा छोरी। हाम्रो स्टोरी।
नमस्ते।
नमस्ते।
तिम्रो परिचय पाउँ न।
मेरो नाम अर्जुन केसी हो। म चाहिँ 18 वर्ष छु अहिले।
कुन युनिमा पढ्छ?
म ग्रिफिथ युनिभर्सिटीमा।
कुन फ्याकल्टी?
स्टडी गर्छु। म चाहिँ ल एन्ड बिजनेस पढिरहेको छु अहिले। पार्ट टाइम जबहरू पनि गर्छु। त्यहाँ डिएफओ सेल्सम्यान जब गर्छु। अनि त्यति हो।
गुड। तिमी कहाँ जन्मिएको?
म नेपालमै जन्मेको।
कुन ठाउँमा जन्मेको थाहा छ?
काठमाडौँ, काठमाडौँमै जन्मेको।
तिम्रो प्यारेन्ट्सहरू कहाँ, नेपालको कुन ठाउँबाट आएको तिमीलाई थाहा छ?
थाहा छ। बाबा चाहिँ लमजुङबाट अनि मामु चाहिँ शिलङमा बोर्न भइसक्यो। नेपाल होइन, इन्डिया हो त्यो।
इन्डिया हो। अनि तिमी लास्ट भिजिट चाहिँ नेपाल कहिले गरेको?
हामी 2 विक्स अगो भर्खरै नेपालबाट 1 मन्थ जति भिजिट गरेर आएको हामी।
ए, भर्खरै रहेछ है। अनि ल, अब तिमीले भन, अब नेपाल भन्ने बित्तिकै तिमीलाई फर्स्ट चाहिँ तिम्रो माइन्डमा, दिमागमा के आउँछ?
नेपालको सबैजना मेरो फ्यामिली नेपालमा, त्यो पहिला। हाम्रो ठुलो फ्यामिली छ त्यहाँ। मलाई त्यही आउँछ।
अनि तिमीलाई अब नेपाल त घुम्यो, कहाँ कहाँ घुम्यो मलाई बताउ त।
हामी काठमाडौँ घुम्यौँ, त्यसपछि हामी लमजुङ गयौँ, अनि त्यसपछि पोखरा गयौँ। त्यो तिनवटा ठाउँमा हामी घुम्यौँ।
कुन मन पर्यो त्यतिमा?
त्यो तिनवटामा मलाई पोखरा मन पर्यो।
पोखरा मन नेपाली जस्तो लाग्छ कि अस्ट्रेलियन जस्तो लाग्छ अहिले?
पोखरा मन पर्यो। दुइटै।
दुइटै?
दुइटै।
किन?
अब म सानोमा नेपालमै बोर्न भएको थिएँ। म त्यहाँ मेरो फर्स्ट फ्यु इयर्स त्यहीँ भएको थियो, सो त्यहाँको पनि याद आउँछ। तर अब यहाँ मेजोरिटी अफ मेरो 18 इयर्समा चाहिँ धेरै यहीँ बसेको छु, त्यही भएर अलिकति दुइटै जस्तो लाग्छ।
तिमी कति वर्षमा आएको अरे नि यहाँ?
6 वर्ष, 6 वर्षमा आएको।
ए।
तर म त्यहाँ नर्सरीहरू पनि गरेको थिएँ।
अहिले तिमीलाई नेपाली लेख्न आउँछ?
बोल्न मात्रै आउँछ।
लेख्न आउँछ?
लेख्न।
रिडिङ गर्न सक्छ?
लेख्न र पढ्न चाहिँ त्यो त सक्दिनँ।
अनि गाह्रो छ। अनि तिमीलाई नेपाली गीतहरू, म्युजिकहरू मनपर्छ पर्दैन?
मनपर्छ।
अनि एक दुई लाइन गाउन सक्छ कुनै तिमीलाई मन परेको के?
त्यो म्युजिक प्ले भएपछि गर्न सक्छु होला, तर त्यसो त आउँदैन।
अहिले नेपालको ब्यान्डको थाहा छ तिमीलाई कुनै ब्यान्डहरू?
थाहा छैन।
नेपाली भएकोमा तिमीलाई आफूलाई प्राउड चाहिँ केमा लाग्छ?
हाम्रो कल्चर चाहिँ धेरै युनिक छ।
कस्तो खालको कल्चर?
हाम्रो अब हाम्रो रिचुअलहरू, हाम्रो कल्चरल डेजहरू होइन, यहाँ जस्तो छैन। हाम्रो चाहिँ रमाइलो हुन्छ, सबैजना एउटै ठाउँमा आएर गरेर सबै इभेन्टहरू, मलाई त्यो मनपर्छ।
उनीहरूको स्ट्रगलको बारेमा थाहा छ प्यारेन्ट्सको?
मेजोरिटी मलाई थाहा छ, किनकि हामी आउने बेलामा हामी सबै आएको थियौँ एकैचोटि। बाबा मात्रै गएको होइन, हामी सब तिनजना आएको थियौँ। सो मलाई लाग्छ मोस्ट मेजोरिटी स्ट्रगल मलाई थाहा छ।
थाहा छ। ल, हामीसित क्विज छ, तिमीलाई म एउटा पिक्चर देखाउँछु है, फाइभवटा, अनि तिमीले त्यो चाहिँ नेपालीमा भन्नुपर्छ है त।
ल।
हाम्रो स्टोरी, हामी सबै एक छै, हामी सबै नेपाली छोरा छोरी।
ल, यो पहिलो चाहिँ हेर त, यो के हो? यसलाई नेपालीमा के भन्छ? पहिला इङ्ग्लिसमा भने नि हुन्छ।
बकेट। नेपालीमा बाल्टिन।
बाल्टिन। मिलायो मिलायो। है, अब अर्को म देखाउँछु फेरि, यो पिक्चर हेर।
फ्यान।
यसलाई के भन्छ नेपालीमा?
पङ्खा।
पङ्खा। है, दुइटा भयो। अब यो हेर त, यो के हो यो? इङ्ग्लिसमा?
फिस। माछा।
माछा। इजी छ। यसलाई के भन्छ?
फोर्क।
नेपालीमा?
फोर्क, चम्चा हो, चम्चा त होइन।
चम्चा त होइन, सिमिलर हो तर।
फोर्क त थाहा भएन।
थाहा भएन? यसलाई चाहिँ भन्छ काँटा।
ए।
ल, अब यो त इजी छ। यसलाई इङ्ग्लिसमा के भन्छ?
कार्पेट।
नेपालीमा?
कार्पेट। खै, बिर्सेँ।
हो? यसलाई हामी नेपालीमा भन्छौँ गलैँचा।
ए, गलैँचा।
Thank you बाबु। ल, तिमीले जे होस् ट्राई गर्यो, केही मिलायो, केही मिलेन, त्यसको लागि धन्यवाद।
हाम्रो स्टोरी, हामी सबै एक झैँ, हामी सबै नेपाली छोराछोरी।
युक्यू नेपाली क्लब भन्ने थाहा छ?
टिकटकमा एकचोटि देखेको छु, एक फ्यु टाइम देखेको छु।
तिमी त्यसको मेम्बर भएको छैन?
अब त म ग्रिफिथ जाने स्टुडेन्ट हो, तर युक्यूको त होइन।
त्यो युक्यूमा यस्तो रहेछ, मैले बुझेको युक्यूमै पढ्नु पर्दैन रहेछ होइन, जुन युनिमा भए पनि त्यहाँ जोइन हुन सक्दो रहेछ। तर नेपाली मात्रै होइन कि सबै, तर नेपालीले चाहिँ त्यो लिडरसिप चाहिँ नेपालीले लिइरहेछ।
ए।
नामै अब होइन, नेपलिज अब क्लब हो, युक्यू नेपलिज क्लब भन्दो रहेछ त्यसलाई। तिमी पनि यदि इन्ट्रेस्टेड छौ भने है, त्यहाँ गएर जोइन हुन सक्छौ।
ए ल।
अब तिमी जस्तै युथहरू छ नि यहाँ अस्ट्रेलियामा, नेपालमा जन्मिएको, यहीँ जन्मिएको, हुर्किरहेको युथहरू छ। हामी त फर्स्ट जेनेरेसन, तिमीहरू सेकेन्ड जेनेरेसन। अब तिमीहरूको लागि चाहिँ यस्तो नेपाली कम्युनिटीमा चाहिँ कनेक्सन हुन कति आवश्यक छ?
ठुलो आवश्यक छ।
कसरी, कसरी?
सबैजना, अब it's good to stay in touch with हाम्रो रुट्स होइन, हाम्रो नेपाली कम्युनिटी चाहिँ फ्युचरमा पनि स्टिल टुगेदरनेस हुनुपर्छ, त्यो चाहिँ डिसपियर नहुनु।
तिमीलाई नेपाली कल्चर र अस्ट्रेलियन कल्चर दुइटै थाहा छ होइन? त्यसबाट तिमीलाई चाहिँ के बेनिफिट भइरहेछ?
बेनिफिट?
अरूभन्दा, यहाँको लोकल मान्छेहरूभन्दा तिमी नेपालको नि छ, अस्ट्रेलिया पनि थाहा छ होइन? अनि तिमीलाई चाहिँ त्यसले चाहिँ के बेनिफिट भइरहेछ?
बेनिफिट चाहिँ खै मैले चाहिँ अब मलाई मोर फन भएको छ होला। अब दुइटै कल्चरमा एक्सपिरियन्स भएपछि अब धेरै कल्चरल डेजहरू हुन्छ होइन, त्यो चाहिँ त्यो मलाई रमाइलो लाग्छ। त्यही अरूभन्दा पनि I probably have more fun होला।
नेपाली कम्युनिटीमा कतिवटा हाम्रो एक्टिभ यहाँ अर्गनाइजेसन छ, थाहा छ तिमीलाई?
अँ, थाहा छ।
थाहा छ?
अँ।
के के थाहा?
एनएक्यू भन्ने थाहा छ, त्यो अर्गनाइजेसन।
गुड। ए।
एनएक्यू, के के थियो?
एनआरएन छ।
एनआरएन।
अनि क्युएनसिसी छ।
अँ, त्यो नि सुनेको छु।
त्यस्तो संस्थाहरूमा चाहिँ तिमीहरू जस्तो युथहरू चाहिँ इन्भल्भ कम छ के। त्यसको लागि तिमीहरू जानको लागि चाहिँ बढी कस्तो खालको प्रोग्रामहरू ल्यायो भने तिमीहरू जस्तो चाहिँ त्यहाँ इन्भल्भ हुन सक्छ त? तिम्रो केही छ सजेसन?
खै, अब त्यो चाहिँ मलाई धेरै थाहा भएन। खै, अब म त त्यसमा फुल्ली स्योर छैन।
तिमी चाहिँ फुटबल प्लेयर पनि रहेछ होइन? तिमीलाई सकर मनपर्छ?
अँ, मनपर्छ। म सानोबाटै खेलेको।
अनि?
धेरै मेरो साथीहरू पनि त्यही फुटबलबाटै बनाएको, नेपाली, नन नेपाली पनि।
अहिले तिमी कुन क्लबमा छौ त?
अहिले म पेनिन्सुला पावरमा खेलिरहेको छु। रेडक्लिफमा हो। त्यही अन्डर 18 खेलिरहेको छु।
त्यो अन्डर 18मा के इन्टर स्टेट पनि हुन्छ कि जस्तै लोकल यहीँ?
हाम्रो एनपिएल कम्पिटिसनमा चाहिँ क्विन्सल्यान्डभरिको मात्रै हुन्छ, इन्टर स्टेट त छैन, तर क्विन्सल्यान्डको मात्रै हो।
ए। तिमी कति भयो त फुटबल खेल्न थालेको? धेरै भयो?
अँ, धेरै भयो। त्यही म अन्डर खै 7 जति सुरु गरेँ होला।
अनि अहिलेसम्म कुनै इन्जुरी त्यस्तो छ कि छैन?
इन्जुरी त भएको छ, तर त्यस्तो ठुलो मेजर इन्जुरी त भएको छैन। टचवुड अहिले।
तिमीले हामीलाई आफ्नो टाइम दियो, आफ्नो कुरा पनि राख्यो। तिमीलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला। नमस्ते।
हस्, नमस्ते। Thank you, uncle, for having me. धेरै धन्यवाद।
This episode of Hamro Story is proudly brought to you by our amazing sponsors. Thank you for supporting community voices, culture, and stories that matter. We couldn't do it without you.
हामी सबै एक झैँ, हामी सबै नेपाली छोराछोरी। ओ, हाम्रो स्टोरी दिलमा छ नै नै, नजाऊ सँगै एउटा सपना ज्योति सँगै छौँ।
Dreaming of the Himalayas? Nepal Trip brings Nepal to your doorstep. Authentic adventures, unforgettable journeys. Book your escape today at nepaltrip.com.au.
यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको सल्लाह सुझाव हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। हस् त, आजलाई म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्ते।
स्टोरी हामी सबै एक झैँ, हामी सबै नेपाली छोराछोरी। ओ, हाम्रो स्टोरी।